धनुषा क्षेत्र नम्बर ३ बाट स्वतन्त्र उम्मेद्वार बनेका पूर्व पत्रकार दिवाकर साह चुनावी मैदानमा नराम्ररी पराजित भएका छन्। सामाजिक सञ्चालनमा ठूलो प्रचार गरेर पनि उनले जम्मा 233 मत प्राप्त गरेका छन्, जसका कारण उनको जमानत जफ्त भएको छ। चुनाव अघि नै प्रचार प्रसार धनुषाको क्षेत्र नम्बर ३ मा आँपको छाप लिएर प्रचार प्रसार गरिरहेको आइरहेको थियो। 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, कोही 100 रुपियाँ, कोही त 1000 रुपियाँ दिने गरी अहिले युवाहरू र समाजमा प्रश्न उठिरहेको छ, यो पैसा उठाएको खर्च र हिसाब दिनुपर्छ।
अपने के नाम कहल जाए?
रंजीत शाह।
रंजीत शाह। और कहै छथिन जे हम अपने के इंतजार कहिया से करै छलियै। हम हिनका कहलियै जे हम 5 रुपया वाला उम्मीदवार, तऽ हमरा 505 रुपया हाथ में लऽ के बैठल छथिन और कहै छलिन जे अपने की
बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचन धनुषा ३ बाट स्वतन्त्र उम्मेदवारी दिएका पत्रकार दिवाकर साहले अपेक्षा गरेको जस्तो समर्थन पाउन सकेन। मतगणनाको हालसम्मको परिणाम अनुसार उनले 230 मत मात्र पाइएको छ। धनुषामा अत्यन्तै कम मत आएपछि उनको जमानत जफ्त भएको छ। विशेष एक रिपोर्ट। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा धनुषा ३ बाट स्वतन्त्र उम्मेदवारी दिएका पूर्व पत्रकार दिवाकर साहले अपेक्षा गरे जस्तो समर्थन पाउन सकेन। मतगणनाको हालसम्मको परिणाम अनुसार उनले 233 मत प्राप्त पाइएको छ। यस्तै लगायतका 30,000 टिकटकर फलोवर र 1 मिलियन जस्ता हाराहारी पुगेको फलोवर उमर खानको पनि सेम हाराहारी रहेको छ। 100, 100, 200 मत मात्र प्राप्त भएको छ। चुनावमा अत्यन्तै कम मत आएपछि उनको जमानत जफ्त भएको छ। त्यस्तै लगायतका उमर खानको पनि जमानत जफ्त भइसकेको छ। चुनावमा हार बेहोरेपछि शाहले अब पुनः पत्रकारितामा फर्किने घोषणा गरेको छ। तर उनको यो निर्णयलाई लिएर सामाजिक सञ्चालनमा विभिन्न प्रतिक्रिया देखिएका छन्। कतिपय त समर्थकहरूले हारिएको पछि पत्रकारितामा फर्कनु निष्पक्ष नहुने टिप्पणी गरेका छन्। यता सामाजिक सञ्चालनमा उनीमाथि अर्को आरोप पनि लागिएको छ। चुनावी अभियानका क्रममा उनले मतदातासँग 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँदेखि 100 रुपियाँ त कसैले त 1000 रुपियाँ दिएको दाबी गरिएको छ। चुनाव हारे पनि उनले पैसा उठाएर गएको आरोप सामाजिक सञ्चालनमा व्यापक रूपमा फैलिएको छ र चर्चा भइरहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार दिवाकर साह सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउने आशा गरेका थिए, तर टिकट नपाएपछि उनले मनिष झा विरोध स्वतन्त्र उम्मेदवारी दिएको बताइएको छ। धनुषा 3 मा भन्ने त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा भारी मतान्तरले अगाडि रहेको र विजय भएको छ। नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिलाई पछाडि पार्दै उनी अगाडि बढिएको छ। यस क्षेत्रमा अहिले घन्टीको आवाज चर्को भने सूर्य र रुख ममिलेन देखिएको छ, विश्लेषणहरूको भनाइ छ। अब अर्को खबर, सिरहा क्षेत्र नम्बर 2 मा भन्ने नयाँ पुस्ताको उम्मेद्वारले पुराना राजनीतिक खेलाडीलाई काडा चुनौती दिएका छन्। बरियारपट्टी गाउँपालिका वडा नम्बर 1, 2, 3 को मतगणना सकिएको राष्ट्रिय स्वतन्त्र पार्टीका 30 वर्ष उम्मेद्वार शिव यादव स्पष्ट र अग्रसरतामा देखिएको छ, विजय भएको छ। हालसम्मको मत परिणाम अनुसार शिव यादव विजय भएको छ। उनको निकटतम प्रतिस्पर्धा 55 वर्षीय रामचन्द्र यादव र 11,012 मत प्राप्त भएका छन्। यसै हेर्दा त शिव यादवले 28,031 मतले अगाडि रहेका छन्।
अन्य उम्मेदवारहरूको मत परिणाम प्रकार त अहिले जनता समाजवादी पार्टीका सञ्जय यादव 697, नेकपा एमालेका नवीन यादव 340 मत, नेकपा मुक्ति जन पार्टीका अहिले 0 र जनपार्टी विनोद काग त अहिले 100मा पुगेको छ।